सो अहिले चाहिँ हामी आइसकेका छौँ Gorkha International Public Secondary School र श्री बाल विकास माध्यमिक विद्यालय, भिजन हप्किडो दोजाङ, घोराही नगर स्कुल स्तरीय विद्यापीठ नेपाल र गोगली। हाम्रो घोराही नगर स्कुल लेभल हप्किडो च्याम्पियनसिपको आज गेम छ। चाहिँ सो फाइट हुँदैछ र सो फाइटमा रेडी हुँदैछन् बोइजहरू र रेफ्रीहरू पोजिसनमा हुनुहुन्छ र हाम्रो विशाल थापा भाइले खेलाउँदै हुनुहुन्छ। अहिले चाहिँ रेफ्रीको भूमिका निभाउँदै हुनुहुन्छ। फाइट राम्रो हिट हानेका छन् ब्लूले। सो अहिले चाहिँ सो फाइटिङ सकिसक्यो अनि सो नेक्स्ट फेरि हुँदैछ। लखन पार्कमा रुटिनले फेरि लखन पार्कमा को बोला आज भनेर हाल्ने लागे। सो हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई। I hope सबै सन्चै हुन्छ होला, म पनि सन्चै नै छु। सो न्यू डे न्यू ब्लगमा सबैजनालाई स्वागत छ र आज म जाँदैछु घोराही बजार। अनि दुईवटा काम छ, मेन काम चाहिँ भिडियो सुट हो अनि अर्को काम चाहिँ हाम्रो विशाल थापा भाइले चाहिँ हप्किडोको यस्तै कम्पिटिसन के राखेका रहेछन् अनि उहाँ बोलाएको छन् भिडियो गर्न। सो let's see, देखेंगे अभी क्या होगा। अनि अटो पनि आइसक्यो अनि अब म चाहिँ जान लागेको। अनि मौसम चाहिँ पानी आउला होला जस्तो मौसम गार्डन गार्डन कि आए भने जस्तो गरेर अनि सुपुरदेखि निराजन जान्छन् होला। अनि देवेन्द्र भाइ तिनवटाले गरौँला हामी मिस्टर डीको मेड इन नेपाल भन्ने नयाँ सङमा। सो पावर हिपहप भाइवाला सङ छ अनि सो हामी त्यसमा गर्दैछौँ, हेर्नुपर्छ बवाल तरिकाले अनि सब्सक्राइब गर्नु होला। अनि छुट्टी भयो सोल्डे, कति छिटो भयो त? ए अनि त्यही हो, अब जाँदैछु। देवेन्द्र भाइ पनि बजार छन् अनि गएर म चाहिँ माथि एकछिन विशाल भाइ पनि जान्छु होला। अनि त्यसपछि 2-3 बजीतिर, अहिले चाहिँ 12 बज्न लाग्यो अनि 2-3 बजीदेखि हामी सुट गर्छौँ होला। सो देखेंगे अभी क्या होगा उधर जाके, ठिकै। सो अहिले चाहिँ हामी बजार पनि आइसकेका छौँ अनि अहिले चाहिँ निराजन मेरो बाउन्सर बनेर हिँडेका छन्, यही मोटेर भेँच जस्तो भएको छन्। सो हामी चाहिँ अहिले हप्किडोकोमा जान लाग्छौँ, विशाल भाइले बोलाएको छन् नि त। सो कता हो भने थाहा छैन अनि विशाल भाइले कल गर्छौँ। अनि यो चाहिँ हामी चाहिँ वाडातिर छौँ। यहाँ हामी त्यसको चिता जान्न मेयर कपको वार्ड नम्बर 14। सो हामी जान्छौँ अनि अलि एकबार उतै भेटौँला। सो अहिले चाहिँ हामी आइसकेका छौँ Gorkha International Public Secondary School र श्री बाल विकास माध्यमिक विद्यालय, भिजन हप्किडो दोजाङ, घोराही नगर स्कुल स्तरीय विद्यापीठ नेपाल र गोगली। हाम्रो घोराही नगर स्कुल लेभल हप्किडो च्याम्पियनसिपको आज गेम छ र हाम्रो विशाल भाइले इन्भाइट गरेको थियो, उनलाई special thank you so much। अनि यिनीसँग कुरा गर्नेछौँ हामी अनि बाँकी स्टुडेन्टहरू सम्पूर्ण यही हुनुहुन्छ अनि हप्किडोलाई सबैजनाले माया गरिदिनु होला। सो अहिले चाहिँ हामी आइसकेका छौँ, निराजन यता छन् अनि घोराही नगर स्कुल लेभल हप्किडो च्याम्पियनसिप आइसकेका छौँ। अनि हाम्रो विशाल भाइले इन्भाइट गरेको थियो नि त। अनि हाम्रो यता स्टुडेन्टहरू, अरू रेफ्री कोचहरू, हाम्रो सरहरू यता हुनुहुन्छ। अनि अब चाहिँ सुरु हुँदैछ। अनि के भन्न चाहन्छौ?
के भन्ने हो, सबैलाई प्रतियोगिताको शुभकामना दिन्छु।
हप्किडो च्याम्पियनसिप अब चाहिँ सुरु हुँदैछ अनि त्यही हो, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला हप्किडोलाई। हाम्रो प्यारा भाइहरू, धेरै माया छ सबैजनालाई।
हाम्रो सबैलाई अलिकति ढिलो भइसक्यो, त्यसको लागि म क्षमा प्रार्थी छु। र आज हाम्रो दाङ सम्पूर्णमा सुरुमा हामी अगाडि बढ्न चाहन्छु। विकास समितिको पूर्व अध्यक्ष विवेक श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा दाङ जिल्ला हाप्किडो संघका अध्यक्ष हिरामन केसीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै दाङ जिल्ला हाप्किडो संघका अध्यक्ष महेश गुरुङज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो क्रममा हामीलाई आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने उत्तम गुप्ता स्वस्तिका स्पोर्ट्स सञ्चालक हुनुहुन्छ, उहाँले पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै क्रममा हाम्रा बौद्धिक र आर्थिक रूपले सहयोग गर्नुहुने किशोरी ओलीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्दै क्रममा हामी यसै दाङ जिल्ला हाप्किडो सङ्घका उपाध्यक्ष एकता खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा रमा खनालज्यूलाई पनि हामी आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछौँ। र अतिथिकै क्रममा गोर्खा सेकेन्डरी स्कुलका मानसिंह भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा अतिथिको रूपमा हामी अनिता ढकाललाई पनि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यसै खेलकुद महासङ्घ दाङ जिल्लाका अध्यक्ष अभिषेक आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मञ्चमा आसीन हाम्रा अतिथिहरूलाई ब्याज र खाता प्रदान सम्मान गरिदिनको लागि म यस घोराही हाप्किडो सङ्घका खेलाडी एलिना गिरी र ज्योति उपाध्यायलाई हार्दिक अनुरोध गर्दछु।
तर्फबाट स्वीकार। जय खेलकुद। म इज्जत राख्नुहुने पनि राख्नुहुनेछ भनेर पनि म यो भन्न चाहन्छु। स्मरण गर्नुहोस्, खेलकुद आफ्नो मात्रै नभई
देखभाल गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। खास गरी खेलाडी भनिसकेपछि अनुशासित हुन्छन्, मेहनती हुन्छन्, लगनशील हुन्छन् र मेहनती हुन्छन्। त्यस हुनाले खेलाडी आफ्नो पनि हुनाले तपाईँ जुन स्कुलमा अध्ययन गर्नुहुन्छ, जुन कलेजमा, जुन स्कुलमा।
आफ्नो आस्थामा तपाईँ चाहिँ एउटा हाप्किडोको खेलाडी।
हाम्रो भाइहरू किन बाहिर बस्या? बाहिर बस्या किन हो त? चाहिँ सो फाइट हुँदैछ र सो फाइटमा रेडी हुँदैछन् बोइजहरू र रेफ्रीहरू पोजिसनमा हुनुहुन्छ र हाम्रो विशाल थापा भाइले खेलाउँदै हुनुहुन्छ। अहिले चाहिँ रेफ्रीको भूमिका निभाउँदै हुनुहुन्छ र ग्राउन्डमा चाहिँ प्रवेश भइसक्नुभएको छ विशाल थापा। र चोङमा हुन्छ ब्लू र होङमा रेड। र अहिले चाहिँ सो फाइट हुँदैछ। र त्यसै गरी फाइट सुरु भइसकेको छ, सो फाइट। टच नाइस। हाप्किडो च्याम्पियनसिपको सो फाइट राम्रो हेड हानेका छन् ब्लूले र हेड ट्राई गरिरहेका छन् रेडले र मिस। राम्रो ट्र्याकल हानेका छन् रेडले। राम्रो टच फेरि पनि रेडले नै हानेका छन्। र यो चाहिँ सो फाइट भएको कारण स्लो स्लो खेलिरहेका छन् प्लेयरहरू। फाइट चाहिँ ड्र भएर फेरि पनि स्टार्ट हुँदैछ। क्यामराम्यानमा छन् निराजन एनसी, बबाल रातो आहो। सो अहिले चाहिँ फाइटिङ सकिसक्यो अनि सो नेक्स्ट फेरि हुँदैछ फाइटिङ। अनि 35वटा स्कुल, 35वटा स्कुलको फाइटिङ रहेछ।
35वटा स्कुल हो।
अनि भाइले भन्थ्यो अघि।
कहाँ लेखेको है?
अनि यो चाहिँ हाप्किडो गेम हो नयाँ र दाङमा पनि
एउटा स्कुलबाट कतिवटा होला नि?
आएन यार यसमा चाहिँ।
35वटा।
अनि बाँकी रेफ्री र स्टुडेन्टहरू धेरै भएर छन् नि, यति क्रेज हुनु भने धेरै राम्रो हो नि।
होइन, हाप्किडोमा।
अनि सो यो चाहिँ अल्फाको अगाडि छ अनि यतातिर हुँदैछ प्रोग्राम। यता रेफ्रीहरू हुनुहुन्छ अनि बाँकी प्लेयर्स। अनि हाम्रो एनसी बाबुले फ्रुटी खाँदैछन्।
केटाहरू नाच्दैछन् हाम्रो डिजेवाला। अनि भाडा आइसक्यौँ। ल म हुँ नेपाली बाबु मेड इन नेपाल।
गाइज होइन, हाम्रो विशाल डान्सर दाई, सबले सब्सक्राइब गरिदिनु मेरो दाइलाई। ल क्राउड छ है दाइ। ल मेरो डान्सर दाईहरू, आज चाहिँ कभर भिडियो बनाउन आएको है गाइज। ल गाइज होइन, love you love you love you love you guys. विशाल दाईलाई माया गरिदिनु पऱ्यो यार गाइज है, लभ you.
ल भ्लग है, नाच नाच भएन कि नाचेर गीतमा भेट्यो कि तिमीले बौलाए। हामी हेरेको यो भिजेको भिजै ओए भिजेमा त भाइ गराउने हौ। ल यहाँ भिन्न रहर छ यहाँ। हामी चाहिँ लखन पार्क आएको थियौँ तर भिज्यौँ। कस्तो महसुस भइरहेछ भन्नु जनता जान्न चाहन्छन्। घामराले गर्दै हुन्छ आमालाई।
म यत्रो सङ्घर्ष गरिरहेको छु डान्समा, पानीमा भिजेर। मलाई धेरै त होइन, मलाई बत्री जस्तो सङ्घर्ष
अनि कुर्सी डान्स हान्छु, कुर्सी डान्स हान्छु भने नि
म्याक्सिमम् मलाई
के डान्स दे, के डान्स
कति डान्सर।
पानी डान्स के यो के पुल डान्स रे पानी डान्स। ल लखन पार्कमा रुटिनले फेरि लखन पार्कमा को बोला आएछ भनेर हाल्दै लागे पानी डान्स के। ओए पानी पानी हो गई सही ने देखे ऐसे। ल
त्यस्तै भयो।
सही ने देखा ऐसा। ल पानी पानी हो गया, पानीमा आएर के यार भिज्या हो भिज्या हो। हामी त लखन पार्क आएको थियौँ, पानी डर आयो यार। केटाहरूलाई चाहिँ पानीपुरी खाँदैछन्। त पानीपुरी खा रे हो या तिमीले भिज्या हो काका भिज्या हो। त्यो केटा पानीपुरी खाँदैछन् अनि पानी आएछ नि त भिडियो गराउँ भन्दाखेरि, तर यो फाट्यो भने फेरि बवाल सिनाउँछ नि। पानीपुरी वाले पानीपुरी वाले। अहिले चाहिँ हामी आइसक्यौँ अनि कभर भिडियोको लागि भिडियो गराउनु भनेको भएन हाम्रो ह्यान्सी क्यामराम्यान आजको। अनि हप्किडोमा विशाल भाइले बोलाएको थियो, thank you so much भाइलाई पनि। अनि लखन पार्कमा गयो, भिडियो आइयो अनि रिल्स चाहिँ बनाएको छौँ, फेसबुकमा गएर टक्कलाई हेर्नु होला। बबाल बबाल नेसम स्टडीको नाच्न पाएन भुँडीले गर्दा।
तर म नाच्न पाइनँ कि यार।
अनि हामी भोलि हाइकिङ जान्छौँ होला सायद, 50-50% छ नि, जान सक्छौँ नजान सक्छौँ। सो let's see के हुन्छ हेरौँला। अनि त्यही हो, हामी घर जान्छौँ। चार्ज 2% छ, त्यो पनि चार्ज गरेर इन गर्नलाई कहाँदेखि हो। अनि त्यही हो, हामी भोलि नेक्स्ट ब्लग हाइकिङ ब्लगमा भेट्नेछौँ। अनि हप्किडोमा हाम्रो विशाल भाइले बोलाएको थियो, thank you so much भाइलाई। अनि रमाइलो भयो, भिडियोहरू गरेको छु, सो पोस्ट गरिरहेको छु फेसबुकमा गएर चेकआउट गर्नु होला। नाचेको भिडियो पनि फेसबुकमा आएको छ, सो चेकआउट गर्नु होला। लास्टमा के भन्न चाहन्छौ? सपोर्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सरप्राइज भन्ने
अनि मेरो च्यानल त छैन, फेसबुक पेज
खोलेपछि भनौँला। फेसबुकमा के छ भनिदिनु त।
निराजन बस्ने लिङ्क हालिदिन्छु भने सकिगयो त।
निराजन बस्नेत छ, गएर डिस्क्रिप्सनमा लिङ्क हालिदिउँला। Hello baby, I love you, I miss you, I kiss you, त्यसपछि नभनौँ I love you.
अनि I love you.
So भन्नु होला। आज रमाइलो नै भयो। अनि त्यही हो, अब हामी चाहिँ घर जान्छौँ। त्यहाँ गएर यिनले कपाल काट्ने हुन्छ, कपाल काटेर अनि हामी अटोमा म्याजिकमा कहाँ केमा जान्छौँ थाहा छैन।
कपाल काटेर
अनि सोचेर जान्छौँ न, इन गर्छौँ है। लास्टमा भन्छु bye bye
bye bye, keep subscribe, keep supporting.
See you next vlog. अनि हामी हाइकिङ भ्लग आउँछ नि सायद।
म पनि अब भर्खर भर्खर देखि लागेको छु होला होइन।
जुन चाहिँ बोकेदारी बोका हुन्, तेरो बोकादारी पल्या छन्। सो त्यही हो, रमाइलो भयो, रमाइलो भयो आज दिवेन।
ठ्याक्क मासु मसाला पनि त्यति छ कि फेरि कहाँ
सो त्यही हो। अनि हामी न्यु डे न्यू भ्लगमा भेट्नेछौँ। हामी यिनी पनि जान्छौँ होला हाइकिङ, सो त्यही बेला भेट्नेछौँ है त।
ठिक छ।
अनि आजलाई
मसँग जाने के अरे, म जाने कि नजाने यस्तो कमेन्ट हालिदिनु ल।
सो हामी न्यु डे न्यू भ्लगमा फेरि भेट्नेछौँ। Keep supporting, keep loving Do subscribe अनि
Keep loving And do subscribe.